नेपालमा विकास निर्माणको काम ढिलासुस्त हुने पहिलो कारण नेपालमा स्थिर सरकार नहुनु, दोस्रो कारण प्रदेश र स्थानीय संरचनाहरूले सही रूपमा चाहिँ विकास निर्माणका कामहरू पहिचान गर्न सक्नु र त्यसलाई बजेटको अभाव हुनु मेन कारण देख्छौँ।
नेपालमा विकास निर्माणको काम सुस्त हुनुको कारण चाहिँ मूलत धेरै कानुन निर्माणका कुराहरू पनि छन्। जस्तै विकास निर्माणका कामहरू ठेक्का लागिसकेपछि त्यसका कानुनहरू पनि अलिअलि चाहिँ पेचिलो कानुनहरू, ठेकेदारले काम नगर्दा पनि त्यसलाई कारवाही नहुने, कारवाही गर्दाखेरि फेरि अर्को कुरा, अब हाम्रो देशको न्यायालयको पनि कुरा छ। हेर्नुहोस्, अब ठेकेदारको चाहिँ ठेक्का कारवाही गरो वा ठेक्का तोडो, अदालत जान्छ, अदालतबाट चिठी लिएर आउँछ। अब यो कानुनहरू चाहिँ अलिक कडा निर्माण गर्नुपर्छ भन्ने कुरा मलाई लाग्छ। जस्तै मोरङकै तपाईँ हुलाकी सडकको चाहिँ यो कटहरीतिरको चाहिँ योभन्दा अगाडिको सरकारले मन्त्रीले चाहिँ ठेक्का तोड्यो, तोडिसकेपछि अदालत गयो, अदालतबाट स्टे अर्डर लिएर आयो, त्यो ठेक्का चाहिँ फेरि उसलाई तोड्न पाइँदैन भन्ने निर्णय भयो, तर काम चाहिँ केही भएको छैन। भनेको यस्ता नियम निर्णयहरूले अलिकति तपाईँलाई चाहिँ यहाँ चाहिँ अहिले चाहिँ विकास निर्माण काम सुस्त भएको छ। र खास रूपमा अर्को कुरा कानुन दह्रो नभएकै कारण हो र त्यसमा चाहिँ पोलिटिकल पार्टीहरू इमान्दार हुनुपर्छ र पोलिटिकल पार्टीहरू चाहिँ कडाभन्दा कडा राम्रो कानुन चाहिँ सदनबाट नबनाइकन यो हुनेवाला छैन।
वास्तवमा अहिले नेपाल तीन तहको सरकारमा बाँडिएको छ। तीन तहले निगरानी गर्ने ठाउँमा स्थानीय स्तरमा विकास निर्माण ठप्प हुनु र त्यो कार्यान्वयनमा नलाग्नु, विकास निर्माणको कामहरू हुँदाहुँदै पनि रोकिनुको कारण भनेको यो तहले जुन तहमा विकास हुँदैछ त्यो तहले निगरानी गर्न नसक्नु र त्यो ठाउँमा विकासको उचाइलाई उठाउन नसक्नु पहिलो कुरा हो। र दोस्रो भनेको फेरि त्यो तहको बजेट चाहिँ अर्को तहले तय गरिदिनु। जस्तो प्रदेश सरकारको बजेटहरू विकास निर्माणका बहुवर्षीय योजनाहरू भनेर भनिएको छ, त्यो बहुवर्षीय योजनाहरू चाहिँ फेरि अब केन्द्रीय सरकारले नै गर्नुपर्ने, सङ्घीय सरकारले गर्नुपर्ने अवस्था रहेकोले गर्दा पनि यो विकास निर्माणमा समस्या आएको छ एउटा भने। अर्को भनेको कर्मचारीसँग र नेतृत्व जसले यहाँ राजनीति चुनावबाट जितेका छन् उनीहरूसितको तालमेल गरिसकेपछि 1 वर्ष, 2 वर्ष, 3 वर्ष सार्न सक्ने अवस्था यो रहेको एउटा छ भने अर्को भनेको चाहिँ फेरि अब त्यसको विरुद्धमा आवाज उठाउँ न त भनेर भन्दा त्यो आवाज कसले सुनिदिने? न्यायपालिकाहरू पनि त्यही अवस्थामा रहेको छ। सबै पार्टीका मात्रै न्यायपालिकामा पनि न्यायाधीशहरूलाई नियुक्ति गर्ने प्रचलन भएको कारणले गर्दा पनि विकास निर्माण ठप्प भइरहेको अवस्था देखिन्छ।
नेपालमा विकास निर्माणको काम ढिलासुस्त हुने पहिलो कारण नेपालमा स्थिर सरकार नहुनु, दोस्रो कारण प्रदेश र स्थानीय संरचनाहरूले सही रूपमा चाहिँ विकास निर्माणका कामहरू पहिचान गर्न सक्नु र त्यसलाई बजेटको अभाव हुनु मेन कारण देख्छौँ। र सबैभन्दा बढी चाहिँ जनताको तीव्र चाहना चाहिँ विकासप्रति छ, तर पनि स्थानीय बजेटको सुनिश्चितता नभएपछि विकास अभाव भएको देखिन्छ। सँगसँगै स्थिर सरकार नभएका कारणले सही टाइममा डेलिभर गर्न नसक्नु नै आजको विकास नहुनुको मुख्य कारण हो जस्तो मलाई लाग्छ।
यो मुलुकमा चाहिँ धारा प्रवाह विकास नहुनुको कारण भनेको राजनीति अस्थिरता, जसको नीति त्यसको नेतृत्वको अभावमा उत्पन्न भएको समस्या हो भन्ने लाग्छ मलाई। यानि कि यो मुलुकमा 5 महिना, 6 महिना, 7 महिनामा सरकार परिवर्तन निरन्तर हुनु र एक्लै गरिएका राम्रा कामहरूलाई अर्को सरकार आइसके पछाडि व्यवस्था गर्नु, राम्रा कामको जनताको बिचमा प्रशंसनीय ढङ्गले चाहिँ विश्लेषण गर्न अथवा जानकारी गराउन नसक्नु र भ्रमको पछाडि पर्दै तपाईँको चाहिँ एउटा मुलुकलाई अन्यलताको दिशातर्फ उन्मुख गराउनु नै यसको मुख्य कारण हो जस्तो लाग्छ।
यो देशका नेताहरूसँग कुनै भिजन छैन, नीति नियम कानुन भन्ने कुरो छँदै छैन र कुनै पनि काम गर्नु पर्दाखेरि ठेक्का सेक्कामा लगाएको हुन्छ, ठेकदार र त्यो नेता मिलेको हुन्छ, काम अलिकति गर्यो पैसा घ्याप्प लियो खाइदियो। यो देशमा कानुन भन्ने कुरो नेतालाई लाग्दैन, गरिब जनतालाई मात्रै लाग्छ। त्यो कारणले गर्दाखेरि यो देशमा कुनै पनि काम ढिलो हुनुको मुख्य उद्देश्य नै यति नै हो।